उमेरमा बिहे गर्ने हो, 4 वर्ष नागिसके।
ए, जतिखेर पनि बिहे बिहे बिहे। गरिदिन्छु नानी, नानी गरिदिन्छु, बिहा गरिदिन्छु है। भैँसी भोकाइसक्यो, घाँस काटेर ल्याऊ।
ए मामा पनि।
बिहा गरिदिन्छु है। ए बुढी, म पारी गाउँ गएर आउँछु, खाना बनाएर राख है।
हुन्छ हुन्छ, अलि चाँडै गरेर आउनुहोस् है।
ल ल।
किन हेर्दैन, ठुलै ढुङ्गाले च्याक्काइदिउँ क्या हो।
ए काले, मेरो भान्जीलाई जिस्याउँदै काले। यता सुन त, त्यो पारी गाउँको काले भन्ने केटा छ नि, त्यसले हाम्रो भान्जीलाई जिस्काइरहेछ कि त्यहीसँग बिहा गरिदिने हो र?
छ्या, त्यो कालो न कालो, डल्ले खुर्सानी जस्तो डल्ले, त्यस्तो मुसुलधरेलाई मेरो भान्जी दिन्छु? मेरो भान्जी त कस्तो राम्रो, हेर्दा पनि खाइलाग्दो खालको केटालाई मेरो भान्जी दिन्छु?
के गर्नु, यस्तै छ।
ए, मेरो यति राम्री भान्जीलाई काले मुसलधरे आएर जिस्काउने, यसलाई त।
No, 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 no.
कति राम्रो छ है माइजू त्यो केटा।
हेर्न, त्यस्तो त्यो मुसलधरेलाई अझ राम्रो छ रे, मक्खै पर्ची, हिँड घर।
राम, तपाईँ अब विदेश जानुस्। यो बारीमा कुटो कोदालो गरेर पैसा कहिले नदेखिने भयो।
म विदेश जान्न निमा।
किन?
तँलाई थाहै छ नि, म तँलाई छोडेर कतै जानै सक्दैन।
तपाईँ कस्तो कुरा बुझ्नुहुन्न? अरूको बुढाहरू विदेश गएर कति पैसा कमाने, के के गरिसके।
जे गरे पनि तिनीहरूले खाने आखिर त्यही भात तरकारी नै हो। बरु तँलाई केही पुगेको छैन भने भन्।
खाना पुगेर मात्र भएन नि, कहिले के पर्छ, कहिले के पर्छ, पैसा पनि त चाहियो। यो खेती किसान गरेर खाना मात्रै पुग्छ, पैसा भन्ने कहिले देख्न पाइएन। यो मान्छेले जति भने नि कुरा कहिले बुझ्नुहुन्न। गएँ म त खाना पकाउन।
यहाँ त कति राम्रो गाना छ, नाच्नु पर्यो। ल आइस, अब तरमा बुढाबुढी भएर गजब नाच्नुपर्छ। ल बुढी, गीत आयो, ओ नाच्नुपर्छ, नाच।
यो रेडियो नेपाल हो। मध्याह्न 12 बजेको समाचारमा स्वागत छ। म सुदन थापा। अहिले
थुक्क समाचार पो रहेछ।
या न्याउरे जहिले यस्तै गर्छ, कहिले राम्रो गीत लगाउने होइन।
अब बन्द गरिदिन्छु।
या नगर्नुहोस्, फेरि समाचार बाँकी रहन्छ कि।
यहाँ समाचार बन्द गरेर उहाँ समाचार बाँकी बस्दैन।
छिरेका मन्त्री
एउटी नेपालका गाना उहाँ बजिरहेको हुन्छ, त्यहाँबाट बन्द गरेपछि बल्ल यहाँ बन्द हुन्छ।
आवाजहरू नसुनेपछि यति बेला जनता फेरि श्रीलङ्का जस्तै उनलाई जिउँदै जलाउने हुन् कि भन्ने डरमा नेता त्रासले बाँचिरहेको पनि खबर पाएका छौँ।
मामा, मामा।
चुप लागेर सुत्नु जाऊ त्यहाँ। जतिखेर पनि कहिले बिहे कहिले बिहे, रात धेरै चिप्लिसक्यो, जाऊ सुत्नु, भोलि बिहान कुरा गर्ने।
मिठो, तिमी कति राम्री है।
काले, चाउमिन भनेको कस्तो हुन्छ?
चाउमिन भनेको लामो लामो लहरा भएको हुन्छ, मुखमा राख्ने बित्तिकै स्वाप्प खाने।
आहा, कति मिठो कुरा। तपाईले त कति राम्रो कुरा गर्नुहुने रहेछ है।
तिमी मसँग छिट्टै बिहा गरेर हिँड, म चाहिने खाना दिइहाल्छु नि चाउमिन।